Hello and welcome to you all to my YouTube channel Banking Preparation. So today we are discussing about the question जुन चाहिँ के थियो त, नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ सहायक द्वितीयमा 2081 पौषमा भएको इक्जाममा चाहिँ 10 मार्क्समा सोधिएको थियो। सो के थियो त क्वेसन भन्दाखेरि, briefly describe the development of the Nepali BFIs and how does it contribute to the country's economic development। 5 plus 5मा गरेर 10 मार्क्स आएको थियो। सो अब हामीले डेभलपमेन्ट हेऱ्यौँ भने चाहिँ के छ त भन्दाखेरि, नेपालको ब्याङ्किङ सेक्टर चाहिँ एन्सेन्ट इकोनोमीबाटै स्टार्ट भएको छ। एन्सेन्ट इकोनोमीमा के थियो त? बार्टर सिस्टम एक्जिस्ट गर्थ्यो। बार्टर सिस्टम भनेको चाहिँ कमोडिटीलाई कमोडिटीलाई एक्सचेन्ज गर्ने। भेरियस इकोनोमिक रिफर्महरू भयो। नेपालको चाहिँ ट्रेड इन्डिया र तिब्बतसित चाहिँ एक्सटेन्ड भयो र नेपालमा चाहिँ औपचारिक रूपमा चाहिँ ब्याङ्किङ सेक्टर कहिलेबाट डेभलप भयो त भन्दाखेरि विक्रम सम्वत 1994बाट, जतिखेर चाहिँ नेपाल ब्याङ्क लिमिटेडको चाहिँ के भएको थियो, इस्टाब्लिस भएको थियो। सो अब हामीले चाहिँ के गर्न सक्छौँ त? नेपालीको ब्याङ्किङ डेभलपमेन्टलाई चाहिँ बेसिकली दुईवटा डाइमेन्सनमा डिभाइड गर्न सक्छौँ। एउटा traditional, the next one is modern। Traditional डेभलपमेन्टमा के छ त भन्दाखेरि, in ancient period there was the point number 1मा हामी के लेख्न सक्छौँ? In the ancient time there was the barter systems for the repayment of the lending। पछाडि several king issued the ancient coins like Mananka, Gunanka, Vaishnav, Pashupati etcetera। त्यस पछाडि किङ राम शाह अफ गोर्खाले चाहिँ के गरे त? इन्ट्रेस्ट रेटलाई इन्ट्रोड्युस गरेको थियो, जुन चाहिँ 10% क्यास र 20% चाहिँ कमोडिटीमा थियो। त्यस पछाडि पृथ्वीनारायण शाहले चाहिँ के गरे त? मोहर रुपैयाँ चाहिँ इन्ट्रोड्युस गरे भने, मोहर रुपैयाँको इन्ट्रोड्युस गरे। त्यस पछाडि के भयो त? 1933मा तेजारथ अड्डाको इस्टाब्लिस भएको थियो। त्यो तेजारथ अड्डाको मेन अब्जेक्टिभ के थियो त भन्दाखेरि 5% इन्ट्रेस्ट रेटमा चाहिँ गभर्मेन्ट इम्प्लोइहरूलाई लोन प्रोभाइड गर्ने। यसले डिपोजिटहरू एक्सेप्ट गर्दैन थियो। र 1989मा के भयो त? टक्सर अड्डा चाहिँ इस्टाब्लिस भयो, जसले चाहिँ के गर्थ्यो त? कोइनहरू, सिक्काहरू निष्कासन गर्ने गर्थ्यो, जुन चाहिँ अहिले नेपाल राष्ट्र ब्याङ्कको मिन्ट डिभिजनले गर्ने गर्दछ। So this is about the traditional डेभलपमेन्टमा। अब हामीले मोडर्न डेभलपमेन्टलाई पनि के गर्न सक्छौँ? थ्री फेजमा चाहिँ डिभाइड गर्न सक्छौँ। We can divide the modern phase also in a three stage. The first one is before the economic liberalization policy। अब इकोनोमिक लिबरलाइजेसन भनेको विक्रम सम्वत 2037 सालमा चाहिँ त्यतिखेरका राजा किङ वीरेन्द्रले चाहिँ के गरेको थियो त? नेपालमा चाहिँ इकोनोमिक लिबरलाइजेसन पोलिसी एडप्ट गरेको थियो। त्यो 2037भन्दा अगाडिको पिरियड, 1994देखि 2037सम्मको पिरियड अथवा 2040सम्मको पिरियडलाई हामी के भन्न सक्छौँ? Before the economic liberalization policy, जसमा के भयो त भन्दाखेरि नेपालमा चाहिँ first bank, first commercial bank, Nepal Bank Limited was established on 1994 BS। त्यस पछाडि के भयो त? 2012 सालमा, in 2012 BS, in 2013 BS, Nepal Rastra Bank was established under the NRB Act 2012। त्यसै गरी के भयो त? Nepal Industrial Development Corporation 2016 सालमा इस्टाब्लिस्ड भयो। त्यसै गरी issue of the ₹1, ₹5, ₹10 and ₹100 note in 2002 BS by the Sadar Muluki Khana र सेमलाई चाहिँ के गरेको थियो त? नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 2016बाटै निष्कासन गर्न थालेको थियो। त्यसै गरी कर्पोरेट ब्याङ्क 2020मा इस्टाब्लिस भएको थियो। Establishment of the RBB on 2022 र एडिबिएल 2024। यो एडिबिएल चाहिँ के थियो त? यो जुन कोअपरेटिभ डेभलपमेन्ट ब्याङ्कहरू थियो, कोअपरेटिभ ब्याङ्क्सहरू थियो, जुन 2020मा इस्टाब्लिस भएको, यसलाई चाहिँ ट्रान्सफर गरेर के गरियो त? एडिबिएल बनाइएको थियो, जसमा चाहिँ सातवटा कोअपरेटिभ ब्याङ्क्सहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर एडिबिएल 2024मा चाहिँ इस्टाब्लिस भएको थियो। त्यसै गरी Commercial Bank Act 2031 लागू भयो। र अर्को भनेको चाहिँ के हुन्छ त? हाम्रो त्यतिखेरका तत्कालीन His Majesty the King Birendra formulate and implement the economic liberalization policy। अब त्यस पछाडि हामीले के, after economic liberalization policy to financial sector reform program। अब फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम भनेको चाहिँ 2057 सालमा चाहिँ लागू गरिएको प्रोग्राम हो, जसको चाहिँ मेन अब्जेक्टिभ के थियो त भन्दाखेरि जुन हाम्रो गभर्मेन्ट ओन्ड ब्याङ्कहरू थियो, आरबिबी र एडिबिएल, उनीहरूको चाहिँ मेन म्यानेजमेन्ट चाहिँ टेक ओभर गर्ने र फरेन म्यानेजमेन्टलाई ह्यान्ड गर्ने। त्यस पछाडि नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ एउटा autonomous body with perpetual succession, होइन, एउटा सुपरभिजन, बिएफआइएसहरूको लागि चाहिँ मोनिटर गर्ने खालको एउटा अथोरिटी प्रोभाइड गर्ने यसको मेन अब्जेक्टिभ हो। सो अब हामीले के गर्न सक्छौँ त? From the economic liberalization to the financial sector program 2041 र 2057को यो जुन पिरियड छ, यो पिरियडलाई चाहिँ second phase of the modern development, जसमा के छ त? Establishment of the foreign joint venture bank। Economic liberalization पोलिसीले के गरिदियो त भन्दाखेरि जति पनि अब नेपालमा, नेपालको ब्याङ्किङ सेक्टरहरूमा चाहिँ फरेनहरूले पनि आएर चाहिँ इन्भेस्टमेन्ट गर्न पाउने भन्ने पोलिसीहरू एडप्ट भयो। प्राइभेटाइजेसन, लिबरलाइजेसन, ग्लोबलाइजेसनको जस्तो पोलिसीहरू चाहिँ एडप्ट भयो। So establishment of the foreign joint venture, namely the Nepal Arab, Nepal Indo Swiss and the Nepal Greenland Bank on the 2041, 42 and the 43 BS। अर्को चाहिँ के छ? Foreign exchange transactions of the US dollar र ब्रिटिस पाउन्ड चाहिँ के गरियो त?
त्यतिखेरबाट स्टार्ट गरियो र फाइनेन्सियल एक्ट 2042 पनि यही टाइममा इम्प्लिमेन्टेड भएको थियो। त्यस पछाडि अर्को के थियो त भन्दाखेरि 2046 सालमा आफ्टर मल्टिपार्टी डेमोक्रेसी अथवा जब चाहिँ पार्टी सिस्टम चाहिँ नेपालमा एडप्ट भयो 2046-47 साल पछाडि, त्यस पछाडि के भयो त? फर्स्ट टाइम चाहिँ इम्प्लिमेन्ट भएको थियो बासलको कन्सेप्टमा र क्यापिटल रेट चाहिँ 3% थियो। त्यस पछाडि अर्को non governmental organizations called the Nirdhan 2047मा establish भयो। यतिखेरदेखि माइक्रो लेन्डिङ विथआउट कोल्याट्रल, होइन, कुनै धितो बिना नै माइक्रो क्रेडिट दिने प्रचलन पनि 2047बाटै भएको हो। र 2049मा के भयो त? नेपालमा चाहिँ एउटा पूर्वी जिल्लामा चाहिँ Eastern Regional Development Bank, Purvanchal Regional Development Bank र अर्को के भएको थियो? Nepal Housing Company, Nepal Housing Finance कम्पनीको पनि यही बेलामा इस्टाब्लिस भएको थियो। त्यस पछाडि अर्को डेभलपमेन्ट ब्याङ्क एक्टको इम्प्लिमेन्ट भएको थियो 2052मा र 2057मा के भयो त? गभर्मेन्टले चाहिँ financial sector reform program implement गरेको थियो, जसमा चाहिँ गभर्मेन्ट ओन एडिबिएल र एनबिएलको, एडिबिएल र आरबिबी, सरी, एडिबिएल र आरबिबीमा चाहिँ के गरियो त? गभर्मेन्ट ओनको आरबिबीको म्यानेजमेन्टलाई चाहिँ गभर्मेन्टले, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्यो त? एबोलिस गरिदियो र म्यानेजमेन्ट चाहिँ फरेन म्यानेजमेन्टलाई दियो। त्यसै गरी इन्टरनल रिस्ट्रक्चरिङ एडिबिएलमा भएको थियो भने स्ट्रेन्थिङ अथवा स्ट्रेन्थिङ एन्ड रिस्ट्रक्चरिङ र रिफर्म पनि भएको थियो नेपाल राष्ट्र ब्याङ्कमा। So this is about the financial from the economic liberalizations to financial reform. अब त्यसबाट हामी हेर्न सक्छौँ अर्को भनेको financial reform to the present. अब 2057 सालदेखि अहिलेसम्म चाहिँ नेपालमा ब्याङ्किङ डेभलपमेन्टहरू के के भयो त भन्दाखेरि 2058 सालमा के भयो त? जुन 2012को नेपाल राष्ट्र ब्याङ्क एक्ट थियो, त्यो परिमार्जन भएर 2058को एनआरबी एक्ट चाहिँ भयो, जसमा एनआरबीलाई चाहिँ के गर्यो त? एउटा अटोनोमस बडी विथ पर्पेचुअल सक्सेसनको रूपमा इस्टाब्लिस गर्यो। अर्को भनेको 2059 साल 2059देखि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्न सुरु गर्यो। 2060मा चाहिँ के भयो त भन्दाखेरि यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धीको एउटा अध्यादेश पास भयो, जसमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ एउटा अम्ब्रेला रेगुलेसनको रूपमा चाहिँ लिने गरिन्थ्यो। त्यसरी 2061 सालमा चाहिँ first merger between the Laxmi Bank र हाइसेप फाइनेन्स कम्पनीको बिचमा चाहिँ नेपालकै हिस्ट्रीको सबैभन्दा पहिलो मर्जर भएको थियो। त्यसरी 2063मा बाफिया र कम्पनी एक्ट चाहिँ इनेक्टेड भएको थियो, जसमा ब्याङ्कलाई चाहिँ एउटा पब्लिक लिमिटेड कम्पनीको रूपमा रजिस्टर गर्ने। अर्को मर्जर र एक्विजिसन बाइलज 2078मा भएको थियो। 2073मा चाहिँ के भयो त भन्दाखेरि 2073मा एउटा रिफर्म भएको छ, जुन financial strategy development भन्ने एउटा प्रोग्राम चाहिँ इम्प्लिमेन्ट भएको छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि यसलाई चाहिँ यो फाइनेन्सियल स्ट्राटेजीलाई चाहिँ financial development, financial sector strategy डेभलपमेन्टहरू जुन छ, यसलाई चाहिँ के गर्छ त? एउटा four pillar of the economic ग्रोथको रूपमा चाहिँ लिएको थियो र 2075 बिएसमा चाहिँ नेपालमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भएको थियो, जसको चाहिँ कुनै पनि क्लास छैन according to the BAFIA. So in conclusion, Nepalese banking development evolved from the traditional to the modern and now more digital and the branchless concept. Now, importance को रूपमा हेर्ने भने के छ त भन्दाखेरि the banking sector started from the establishment of the NBL in 1994, thereafter NRB 2012, NIDC 2016, Cooperative 2020, RBB 2022, ADBL 2024 and many joint venture banks after the economic liberalization policy. अब नेपालमा चाहिँ के छ त main importance, what is the importance of the banking sector भन्दाखेरि the first one is to promote the entrepreneurship. के गर्ने त? इन्टरप्रेनरसिपलाई प्रमोट गर्ने। कसरी त भन्दाखेरि by collecting the fund from the general public र जसलाई चाहिँ नेसनल डेभलपमेन्टमा चाहिँ इन्भेस्ट गर्ने। The next one is develop the saving habit of the public. The next one is money supply has been made dynamic by providing the remittance services. अब के गर्यो त? रेमिटेन्स सर्भिसेसहरू गरेर चाहिँ नेपालमा के गर्यो त? विप्रेषणहरूको प्रभाव, विप्रेषणहरू भित्र हुन थाल्यो, जसले गर्दाखेरि नेपालमा के भयो त? मनी सप्लाईहरू इन्क्रिज हुन थाल्यो। अर्को भनेको promoting the trade of goods and services by providing the services like letter of credit. The next one is remitted transactions through the formal banking channel to support in the foreign exchange reserve of the NRB. So के हुन्छ त भन्दाखेरि एउटा औपचारिक ब्याङ्किङ च्यानलबाट चाहिँ जब विप्रेषणहरू चाहिँ आदान प्रदान हुन थाल्छ, त्यस पछाडि के भयो त? नेपालमा चाहिँ फरेन एक्सचेन्ज रिजर्भको चाहिँ सरप्लस हुन थाल्यो। This is also the one of the advantage. अर्को भनेको चाहिँ to implement the monetary and the fiscal policy of the government, bank play a significant role in introducing the Nepali currency through its extensive branch network. अब के भयो त भन्दाखेरि जस्तै नेपालमा चाहिँ पहिले के थियो त? विदेशी अथवा इन्डियन करेन्सीहरूको सर्कुलेसन हाइली थियो। जब चाहिँ नेपालमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नेपाली नोटहरू इस्यु गर्न थाल्यो, त्यस पछाडि the main चाहिँ के हुन्छ त? ब्याङ्किङ सेक्टरलाई नै जस जान्छ, किनकि ब्याङ्किङ सेक्टरहरूले नै नेपाली करेन्सीहरूलाई चाहिँ प्रमोट गरेको हो। The next one is foreign exchange facilitated through the foreign exchange transaction. जुन विदेशीहरू चाहिँ नेपालमा घुम्न आउँछन्, उनीहरूले जुन करेन्सी एक्सचेन्ज गर्छन्, त्यसले गर्दाखेरि के छ त? टुरिज्म बिजनेसलाई पनि हेल्प गरेको छ। अर्को non funded business like नन फन्डेड बिजनेस भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि यो जुन सेयर क्यापिटलहरू भयो, पुँजीसँग सम्बन्धित कुराहरू भयो, that is the non funded business. So non funded business जुन चाहिँ ब्याङ्कहरूले चाहिँ इस्यु गर्छ, त्यसले चाहिँ के गर्छ त? इन्डस्ट्री, ट्रेड र कमर्सहरूलाई चाहिँ उनीहरूको ब्रान्च एक्सपान्सन गर्नको लागि हेल्प गर्छ, even though there is a liquidity crisis. अर्को भनेको चाहिँ government transactions through the bank help the government to mobilize the revenue and the expenditure in a transparent, effective and the easy manner. So गभर्मेन्टको के हुन्छ त? अहिले स्थानीय तहहरूमा चाहिँ गभर्मेन्टहरूले बजेट पठाउँदाखेरि ब्याङ्किङ च्यानलहरूबाट पठाउन थाल्छ, जसले गर्दाखेरि चाहिँ सर्ट टर्म बेसिसमा चाहिँ के हुन्छ त? ब्याङ्कसित चाहिँ लिक्विडिटी हुन्छ, जसले चाहिँ उसलाई के गर्छ त? मोबिलाइज गरेर चाहिँ सर्ट टर्म इन्भेस्टमेन्ट प्लानहरू गर्न सक्छ। So investment in the productive and the infrastructure sector to help to increase in the economic growth. र के गर्छ त? ब्याङ्क र बिएफआइएसहरूले चाहिँ विभिन्न हाइड्रो पावर प्रोजेक्टहरू, प्रोडक्टिभ सेक्टरहरू, एग्रिकल्चरहरू, म्यानुफ्याक्चरहरूमा चाहिँ के गर्छ त? लगानी गर्ने गर्दछ, जसले गर्दाखेरि कन्सोर्टियम फाइनेन्सिङको माध्यमबाट, होइन, सो जसले गर्दाखेरि चाहिँ के हुन्छ त? हाम्रो इकोनोमिक ग्रोथ हुन्छ। सो इन कन्क्लुजन भन्यो भने चाहिँ bank play a significant role in the economic growth by formulating and mobilizing the capital, investing in a productive sectors and assist in issuing the bond debenture for the capital fund, helps the government by implementing the fiscal policy and control the money supply by adopting the monetary policy. So हामीले चाहिँ अब के हुन्छ त? एज अ कन्क्लुजनको रूपमा चाहिँ यति कुराहरू लेख्न सकिन्छ। र यो क्वेसन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको 2081 सालको पौषमा भएको इक्जाममा चाहिँ 10 मार्क्समा सोधिएको छ, जसमा चाहिँ के हो त? नेपालमा चाहिँ डेभलपमेन्ट, ब्याङ्किङ डेभलपमेन्टको कस्तो छ, होइन, एउटा ब्याङ्किङ डेभलपमेन्टलाई चाहिँ एक्सप्लेन गर्नुहोस् र इकोनोमिक डेभलपमेन्ट अथवा इकोनोमिक ग्रोथमा चाहिँ ब्याङ्किङ सेक्टरको कस्तो भूमिका छ, के छ इम्पोर्टेन्स, त्यो कुराको बारेमा चाहिँ एक्सप्लेन गर्नु थियो। So this is all about the today video. For the more questions for the Lok Sewa Aayog, please comment and we will make a new video by focusing on the new syllabus of the RBB as well as NRB. Thank you for watching. Please subscribe, like and comment.